नमस्कार, स्वागत गर्न चाहन्छु सम्पूर्णलाई। हेर्दै हुनुहुन्छ Call Kantipur 5 to 6 every single day and it's me host Sudesh Shrestha. Like every single day आज पनि म र मेरो एन्टायर टिम उपस्थित भइसकेको छ यहाँको टिभी स्क्रिनमा यहाँसँग कुराकानी गर्नको लागि। र पक्कै नै आज सोमबारको दिन रहेको छ होइन, अब शिव भगवानको आराधना गरेर चाहिँ यहाँले आजको दिनको सुरुवात चाहिँ गर्नुभयो होला भन्ने चाहिँ हामी आशा गरौँ, right? So yes, it's Monday and Monday भन्ने बित्तिकै धेरै विषयवस्तुमा चाहिँ हामी कुराकानी गरिरहेको हुन्छौँ एभ्री डे नयाँ नयाँ विषयवस्तुमा। र अहिले साँच्चीकै भन्नुपर्दाखेरि मैले धेरै भयो होइन हामीले खेलकुदको विषयमा कुराकानी नगरेको जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। It's been a while, so I just feel like talking about क्रिकेटको बारेमा स्पेसली होइन, खेलकुदमा अनि क्रिकेटको बारेमा, because जुन प्रकारको नेपाली टिम, नेपाली राष्ट्रिय टिमको चाहिँ खेल देखिरहेका छौँ हामीले होइन, ओडिआई वर्ल्ड कप क्वालिफायरको लागि, अब त्यसपछि टी20को लागि पनि हुन्छ, but the way boys are playing, अब कतिजनालाई चाहिँ होइन नेपाली खेलिरहेको छ गरिरहेको छ भन्ने पनि छ। कतिजना अब क्रिकेटलाई चाहिँ जसले नजिकबाट हेर्नुहुन्छ, क्रिकेटलाई चाहिँ नजिकबाट बुझ्नुहुन्छ, वर्षौँदेखि नेपाली क्रिकेट या भनौँ वर्ल्ड क्रिकेटलाई फलो गरिराख्नुहुन्छ, they are not quite happy with this performance by our Nepali team होइन। अब त्यो किन भन्न आएको छु भन्दाखेरि चाहिँ नेपालले 10 वर्षपछि विश्वकप टी20 त खेल्यो, तर अब फेरि के अर्को 10 वर्ष कुर्ने हो त हामी? त्यो त होइन नि त पक्कै पनि होइन। सो त्यसको लागि चाहिँ we are not blaming only to the Nepali cricket team. हामीले त्यो सँगै गएर चाहिँ हाम्रो एन्टायर जुन क्रिकेट एसोसिएसन छ हाम्रो नेपालको, त्यसलाई चाहिँ कता कता त्यो चाहिँ फरक परिरहेको जस्तो लाग्छ। उहाँको जुन एउटा प्लानिङ छ, जुन उहाँले गर्न खोजिरहनु भएको छ, त्यो कुराहरू चाहिँ राइट प्लेसमा नआएको हो कि, किनभने वर्ल्ड कप सकेको धेरै समय भइसकेको छ होइन। र नेपाली राष्ट्रिय टिमले चाहिँ धेरै म्याचेसहरू पनि खेलिरहेको छैन होइन इन्टरनेसनल। अब एकैचोटि गएर क्यानाडा ओमानसँग जुन ट्राई सिरिज खेलिरहेको छ वर्ल्ड कप क्वालिफायरको लागि, त्यहाँ चाहिँ ब्याक टु ब्याक म्याचेसहरू आइराख्नु भएको छ, which is 50 over game basically होइन। धेरैजनालाई चाहिँ अब पहिला टेस्ट क्रिकेट थियो, त्यसपछि ओडिआई थियो होइन, 5 days test cricket, 3 days test cricket, ODI, then T20 आएको छ होइन। सो टी20 पक्कै अब small format of the game, सबैजनाले रमाइलो लिन सक्नुहुन्छ। ओडिआई चाहिँ थोरै लामो 50-50 ओभरको खेल चाहिँ हुन्छ त्यो। सो त्यसले गर्दा पनि अलिकति त्यसको खेल खेल्ने तरिका र माइन्डसेट चाहिँ अलिकति डिफ्रेन्ट हुन जान्छ होइन। टी20मा चाहिँ जहाँ चाहिँ बिग सट्सहरू खेल्नुपर्ने छ, त्यहाँ ओडिआईमा चाहिँ rotating strike is a major key to set a beautiful target, the high run target होइन। 300 बलमा तपाईँले एटलिस्ट पनि भनौँ न 250 300को भित्र टार्गेट चाहिँ it's average target for ODI फर्मेटको लागि चाहिँ होइन। तर जुन प्रकारको नेपाली क्रिकेट टिमको पर्फर्मेन्स देखिरहेको छ, त्यो हेर्दाखेरि चाहिँ कता कता चाहिँ हामी चुकिरहेका छौँ कि maybe like boys are playing ODI but mindset is all into like T20 cricket जस्तो लागिरहेको छ अहिले पनि हेर्दाखेरि होइन। किन the target is not that high होइन, त्यति राम्रो टार्गेट चाहिँ हामीले हाम्रो अपोनेन्ट टिमलाई चाहिँ दिन सकिरहेका छौँ। They are not South Africa, they are not India, they are not Australia, they are Oman and Canada. अनि उहाँहरूसँग खेल्दा पनि हाम्रो पक्कै पनि कम्पिटेटिभ भावना चाहिँ छ, तर पनि स्टिल जुन ब्याक टु ब्याक म्याचेस हार्दाखेरि चाहिँ हाम्रो जहिले पनि like since like very long time ब्याटिङमै प्रश्न चिन्ह आइरहेको छ। जुन अब हिजोको हामीले खेल हेऱ्यौँ जहाँ गुलसन झाले राम्रो पर्फर्मेन्स गर्नुभएको, सन्दीप लामिछानेजीको जुन एक रनले चुक्नुभयो अर्धशतकको लागि होइन। सो त्यो पर्फर्मेन्सहरू हेर्दाखेरि चाहिँ यस लोवर अर्डर या मिड अर्डर ब्याटिङ चाहिँ हाम्रो राम्रै छ, तर त्योभन्दा जुन अप्पर अर्डरको जुन ब्याटिङ लाइनअप छ, ओपनिङदेखि लिएर वान म्यान डाउनदेखि रोहित पौडेलदेखि लिएर जुन त्यो ब्याटिङ लाइनअप छ, त्यो कता कता चाहिँ हरेक समय चाहिँ चुकिरहेको छ। र नेपालले जहिले पनि मन जित्यो मन जित्यो भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ हामीले खेल पनि जितौँ न भन्ने खालको चाहिँ भावना सबै नेपालीहरूमा छ, राइट? सो त्यो जब म्याचहरू अहिले जुन कान्तिपुरबाट लाइभ हेरिराख्नु भएको छ होइन, सो पक्कै पनि तपाईँले फलो पनि गरिराख्नु भएको होला। So today's question to all the audience out there is like, के अब फेरि नेपालले अर्को 10 वर्ष कुर्ने हो त विश्वकप खेल्नको लागि? मेरो लागि चाहिँ होइन नै भन्छु म होइन। तर still like the way are playing, the way are हाम्रो क्रिकेट काउन्सिल जुन पनि एसोसिएसन हुनुहुन्छ उहाँले चाहिँ किन ध्यान नदिइरहनु भएको, because the preparation have to start it हुन्छ नि, स्टार्ट गरिसक्नु पऱ्यो अलिकति preparation because for the next World Cup. So 5192002 and 5192003 हाम्रो नम्बर रहेको छ। So if you are a cricket lover, if you are a Nepali cricket fan, please dial our number and please share your views about it होइन। सो हाम्रो बोइज, हाम्रो जुन नेसनल टिमको केटाहरू हुनुहुन्छ, उहाँले चाहिँ कस्तो खेलिराख्नु भएको छ होइन। So what are your thoughts on that? के नेपाली अझै अर्को 10 वर्षपछि वर्ल्ड कप खेल्ने हो कि होइन, होइन अहिले नै खेल्नुपर्छ, we need this kind of things, यस्तो यस्तो कुराहरूमा चाहिँ हामी ध्यान दिनुपर्छ भन्ने खालको तपाईँको मनमा पनि हुनसक्छ, राइट? सो अलिकति let's go for the very first opening song, फर्केर हामी अझै कुराकानी गर्नु चाहिँ। Enjoy this music video and we'll be right back. Alright, welcome back after that short break. Here in Call Kantipur 5 to 6 every single day, and yes, it's a Monday, and Monday we're talking about cricket, right? अब क्रिकेटकै किन भन्दाखेरि चाहिँ फेरि त्यही 10 वर्ष अगाडिको स्टोरी दोहोरिरहेको छ होइन? सो जुन प्रकारको हाम्रो ब्याटिङ लाइनअप छ नेपालको, त्यो बेला भर्खर पनि मैले म र हाम्रो विकास भाइ, हाम्रो माधव दाईहरू चाहिँ कुराकानी गरिरहेको थियौँ that like we have a very good lineup, number 6, number 7, even like Sandeep लामिछानेसम्म पनि राम्रै ब्याटिङ लाइनअप छ हाम्रो। तर still the performance is going down and down and down. ब्याटिङमा चाहिँ we need to improve, but भन्यो नि जहिले पनि एउटै mistake since like few years नै भइसक्यो। त्यो ओपनिङ पार्टनरसिपको हामी जुन कुराकानी गर्छौँ त्यो हामीले कहिले पनि देख्न पाएनौँ होइन। अब 220 250सम्म पनि हामी नपुग्न सक्दाखेरि चाहिँ दुःख लाग्छ कहिले नेपाली क्रिकेट हेरेर चाहिँ अहिलेको समयमा, right? So we gonna talk about Nepali cricket आजको दिनमा। So we have a call on the line, उहाँसँग कुराकानी गरिहालौँ। हेलो,
नमस्कार सुजित बाबु।
नमस्कार, के छ यहाँको हालखबर?
ठिक छ सुजित बाबु, गाह्रो छ बाबु नारायणी भन्ने समय सान्दर्भिक चाहिँ गीत सुन्न पाए खुसी लाग्यो सुजित बाबु।
होइन, अब त्यो समय सान्दर्भिक यता अब सबैजना विदेशी नै भएको एउटा आफ्नो छ
त्यो यसै जो समय सान्दर्भिक मजा लाग्यो, एकदम मजा आउँछ सुजित बाबु यो गीत।
होइन, होइन त्यो सँगै गएर फेरि यता जुन नेपाली क्रिकेटको हालत छ अब के भन्ने त्यसलाई?
हजुर सुजित बाबु, म एउटा यसमा अलिक जोडेँ है आजको उसमा एउटा है, जस्तो अब हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कारबाट सम्मानित कान्तिपुर टेलिभिजनमा कार्यरत होम कार्की, क्यामेराम्यान प्रकाश श्रेष्ठ तथा फोटोग्राफर श्याम श्रेष्ठज्यूलाई हार्दिक बधाई।
प्लिज प्लिज। हजुर
आगामी दिनको उज्जवल भविष्यको कामना व्यक्त गर्न चाहन्छु सुजित बाबु।
हजुर, धेरै धेरै धन्यवाद उहाँको तर्फबाट।
आज मैले हेरेको थिएँ सुजित बाबु, नेपाल टेलिभिजनबाट चाहिँ प्रसारण भएको थियो, जो सम्मानित उहाँले चाहिँ जो इजरायलमा गएर जुन एउटा पत्रकारिता उसमा देखाउनु भएको, उहाँको चाहिँ साहसपूर्ण भनौँ न साहसी काम देखाउनु भएकोमा जे होस् राम्रो इभ्यालुएसन गरेछ, खुसी लाग्यो। नेपाल टेलिभिजनलाई पनि धन्यवाद भन्न चाहन्छु सुजित बाबु।
हजुर, सो अहिलेको जुन प्रकारमा तपाईँले कुरा गर्नुभयो, अब कहिलेकाहीँ त पत्रकारिता भनेको जुन अहिलेको समयमा त कता कता चाहिँ अलिकति जोक जस्तो पनि लागिरहेको छ होइन।
हजुर हजुर हजुर
अब कतिवटा पत्रकारिता यस्तो लेभलमा पुगिसक्यो कि हुन्छ नि, अब युट्युबको भ्युज होइन, आफ्नो भ्युज कसरी बढाउने त्यतैतिर लागिसक्यो।
हजुर
अनि त्यो भनेको कता कता अब भनौँ न अर्को मान्छेलाई के कस्तो अनुभव भएको छ, कस्तो फिलिङ भइरहेछ, उसलाई कतिको गाह्रो भइरहेछ, त्यो कुरा सोच्दै नसोचिकन होइन हामीले अब न्युज बनाइदिइरहेको हुन्छौँ, आफ्नो भ्युज निकाल्नलाई के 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 कुरा बोलिदिरहेका हुन्छौँ।
हजुर
सो that's really sad एउटा समयमा होइन।
हजुर हजुर सुजित बाबु हजुर।
सो एनिवेज that's अहिलेको अब भनौँ नेगेटिभ पार्ट भनौँ या पोजिटिभ भनौँ, त्यो छवटा त्यो पार्ट पक्ष पनि पत्रकारितामा है।
अब हजुर हजुर सुजित बाबु
सो अब मैले अहिले पनि पहिला पनि म हजुरसँग कुरा सानो एउटा कुरा के सेयर गर्छु, पत्रकार भन्ने बित्तिकै पहिलाको समय जुन प्रकारको एउटा रेस्पेक्ट थियो नि, अहिलेको समयमा खासै छैन जस्तो लाग्छ मलाई।
हजुर। यो अलि सुजित बाबु अलिकति त्यति विधि चाहिँ अब जस्तो सम्मानित हुनुहुन्थ्यो पहिला पहिला पत्रकारहरू है, अब जस्तो लेखकहरूको खुब सम्मान लाग्थ्यो, हाम्रो पालामा त झनै सम्मानित हुनुहुन्थ्यो पत्रकार लेखक भनेपछि। अब अहिलेको उसमा आएर यो अब अलिक चौन्ने पत्रकारहरू धेरै भए
त्यसले गर्दा पनि मुख खुम्चाउनेहरू धेरै छन् होइन, पत्रकार भन्ने त पनि पत्रकार भन्ने खालको मुख बिगार्छन्।
त्यो ट्रेनिङ नबिनाका चाहिँ कुनै केही ज्ञान बिनाका चाहिँ पत्रकार भनाउँदाहरू धेरै भए सुजित बाबु।
भने नि मैले पहिला म जब मेरो अब टेलिभिजनको यात्रा सुरु भयो होइन, पक्कै म टेलिभिजनको स्क्रिनमा नै आएको थिएँ, म क्यामेरा पछाडि थुप्रै वर्ष काम गरेँ होइन।
हजुर हजुर
त्यति बेला चाहिँ अब जुनियर असिस्टेन्ट प्रड्युसरको मेरो जब आएको थियो कार्ड, थियो ट्याग, त्यो छाप लगाएर होइन पत्रकारको, त्यति बेला म जस्तो ठुलो मान्छे कोही छैन जस्तो अनुभव हुन्थ्यो कि मलाई चाहिँ, यस्तो खुसी लागेको थियो होइन।
हजुर हजुर हजुर।
तर अब अहिलेको समयमा चाहिँ पत्रकार भन्न पनि कता कता मान्छेलाई चाहिँ हिचकिचाउनुहुन्छ, त पनि युट्युब पत्रकार हो क्या हो भन्छन्
हो नि सुजित बाबु, आफ्नो मेहनतले चाहिँ एउटा एकदम उ गरेर पाएको चिजमा त चाहिँ गौरव मान्ने बेला थियो सुजित बाबुले भने जस्तै। अब अहिलेको समयमा चाहिँ यो जुन अब यो सामाजिक सञ्जालका विभिन्न चाहिँ अब युट्युबरहरू भनौँ, अब भनौँ न सामाजिक सञ्जालमा धेरै निक्ले सुजित बाबु, खै अब के भन्ने अब
है। अब ठिकै छ, त्यो पार्ट छ, अब उहाँहरूलाई आफ्नै त्यो भ्युजमा रमाउन देऊ
यसलाई नभएका नभएका चिजलाई त बरु मलाई लागेको नि सुजित बाबु, गभर्मेन्टले चाहिँ यिनीहरूलाई त बरु चाहिँ एउटा लेबल राखेर त यिनीहरूलाई ब्यान गराउनु पर्ने हो सुजित बाबु।
है। मलाई अझैसम्म याद छ होइन, तपाईँहरूसँग सेयर गर्दाखेरि चाहिँ म जुन समयमा टेलिभिजन सुरु गरिराख्दाखेरि चाहिँ अब जुन यो गभर्मेन्टको अफिसहरूमा या सरकारी कामहरूमा चाहिँ गएर अब केही रिपोर्टिङ गर्नुपर्ने हुन्थ्यो, त्यति बेला चाहिँ त्यहाँको सरकारी निकायले चाहिँ अब पत्रकार हो भन्दाखेरि जुन सानो त्यो क्यामेरा लिएर जाँदाखेरि, डिएसएलआर लिएर जाँदाखेरि चाहिँ छिराउनु हुन्न थियो कार्यपालिकामा, किन भन्दाखेरि चाहिँ पत्रकारहरूले त ठुलो क्यामेरा ल्याउनुपर्छ भन्ने खालको चाहिँ उहाँको सोच थियो कि पहिला।
हजुर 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 हजुर।
सो त्यस्तो पनि हामीले भोग्यौँ होइन। बट एनिवेज that's a part, एउटा आफ्नो छुट्टै पार्ट छ, हामी त्यो विषयमा कुनै दिन कुरा गरौँला। आज चाहिँ अलिकति नेपाली क्रिकेटको बारेमा कुराकानी गरौँ होइन
सुजित बाबु, अब मैले हेर्ने गरिरहेको थिएँ, हिजो पनि हेरेँ। मलाई लागेको सुजित बाबु जुन T20 विश्वकप खेलेपछि नि जुन हाम्रो चाहिँ झन् ओह्रालो लाग्यो सुजित बाबु भने जस्तो मलाई त अनुभव हुन थाल्यो।
है। अब पहिलाको पनि मलाई याद छ, जुन हामी 2013 साल 12 साल कतितिरको वर्ल्ड कपमा पनि हामी जुन पर्फर्मेन्स थियो त्यसमा 10 वर्ष कुर्नु परेको थियो होइन, 2013 सालको सायद।
किनभने अब यो त्यही भनेको सुजित बाबु।
अनि अब यत्रो वर्ष कुरेर हामीले खेलिरहेका छौँ भनिसकेपछि अब त हुन्छ नि माथि माथि जानु पर्ने त कता कता झन्
हो, झन् झन् ओह्रालो लाग्यो सुजित बाबु। जस्तो गेमको हिसाबले पनि ओडिआई गेममा अब रन रेट पनि थोरै, ब्याट्सम्यानहरूको पनि अलिकति त्यति ऊ देखिएन जस्तो अनुभव लाग्यो मलाई सुजित बाबु।
तपाईँको जुन क्रिकेट हामीले अब भनौँ न हेर्दै रहेको छौँ, इन्टरनेसनल क्रिकेटको लेभल कहाँबाट अर्कै लेभलमा पुगिसक्यो। तपाईँको अब अहिलेको समय 50 ओभर खेल्न 300 घटी त रनै देख्दैनौँ हामीले होइन, जहाँ चाहिँ हाम्रो नेपाली क्रिकेटले चाहिँ 200 पनि बल्ल तल बल्ल तल छुन खोज्छ।
हो
त्यो रेकर्डले त सायद हाम्रो नेपाली क्रिकेट टिम चाहिँ अर्को वर्ल्ड कपमा पनि खेल्न अलिकति मुस्किल नै होला, यस्तो यसरी नै खेल्यौँ भने चाहिँ हामीले
यही तालले गयो भने त सुजित बाबु अर्को वर्ल्ड कप त हामीले खेल्न नपाउने नै सम्भावना देख्छु। जस्तो अब अस्ति ओमनसँगको चाहिँ एक विकेटले हार्यो भनौँ, अलिक हेर्दा हेर्दै जस्ट गाह्रो भयो त्यो गेम हेर्दाखेरि, हारेपछि एकदम निन्दै आएन सुजित बाबु त्यो ओमनसँगको गेममा क्या मलाई।
है भनेपछि तपाईँ एकदमै नजिकबाट फलो गराउनु भएको रहेछ क्रिकेट पनि।
नजिक पुगिसकेको उसमा हामी हार्यौँ। अब जस्तो हिजोको क्यानाडासँगको गेम पनि त्यति राम्रो भएन, बरु अब मलाई त सन्दीप लामिछाने र गुलसन झाको ब्याटिङ नै अब अहिले त खुब चाहिँ राम्रो भइरहेछ सुजित बाबु।
अब खास गुलसन झा एक बलर हुनुहुन्छ होइन, जुन उहाँको हाइट छ, जुन प्रकारको उहाँको भनौँ शारीरिक बनावट त्यो हेर्दा बलरको हो नि त उहाँ त होइन, तर पनि उहाँले अब ब्याटिङ धानिराख्नु भएको छ, एज ब्याटर ल्याइराख्नु भएको छ होइन।
हो हो
अब जुन हाम्रो ओपनिङको कुरा गर्छौँ बारम्बार होइन, यो ओपनिङ अब थाहा छैन के हो यो ओपनिङ होइन, अब त थाकिसक्यौँ हामी पनि
हो हजुर। अब जस्तो अब हाम्रो क्याप्टेनज्यूको पनि अस्तिको गेममा त अलिकति देखिएको थियो, हिजो त त्यो देखि नै पाइएन सुजित बाबु, रोहित पौडेलजीको।
होइन। क्याप्टेनको मलाई जहाँसम्म चाहिँ क्याप्टेनको ब्याटिङ र बलिङले मात्र भन्दा पनि जुन एउटा एन्टायर टिमलाई चाहिँ जसरी लिड गर्नुपर्ने उहाँले होइन, अब जुन हाम्रो ओपनिङ चलिरहेकै छैन होइन, हाम्रो त्यत्रो वर्षदेखि कुराकानी गरिरहेको छौँ, वर्ल्ड कपमा पनि चलेन, यहाँ पनि चलेन, वेस्ट इन्डिजसँगको खेलमा पनि चलेन, हाम्रो होम ग्राउन्डमा चलेन भनेपछि अब त्यो ओपनिङलाई चेन्ज गर्ने हो कि के गर्नु पर्ने त, क्विक निर्णय त गर्नु पऱ्यो नि त
हजुर छैन सुजित बाबु, छैन सुजित बाबु। यसमा सुजित बाबु हिजो अब खै अब हाम्रो जुन मोन्टी देसाईजीले अब खै हुन्छ अब हामी त्यति उता होइन, उहाँले त नजिकबाट निहालिरहनु भएको छ सबै खेलाडीलाई। तर भए पनि अब जस्तो अस्तिकै गेमकै उतार्ने भनेर हिजो पनि त्यही उतारियो। जस्तो अब हुन त कुशल भुर्तेलको कुनै बेला राम्रो कुनै बेला नराम्रो पर्फर्मेन्स देखिरहेको थिएँ मैले। जस्तो अब एरी पनि हुनुहुन्थेन, कुशल भुर्तेल पनि हुनुहुन्थेन होइन। अब हुन त यो मोन्टी देसाईजीलाई थाहा होला यो उहाँले अब कसरी चाहिँ फिल्डमा उतार्नुभयो हिजोको गेममा पनि। अब हिजो पनि हेर्दा हेर्दै 40को कि 45को उसमा 3वटा आउट भइसक्यो सुजित बाबु है। अब त्यसपछि म त त्यति रन पनि पुग्दैन भन्ने सोचिरहेको थिएँ सुजित बाबु, 181 पनि पुग्दैन जस्तो लागेको थियो मलाई त।
एकदम स्लो छ हाम्रो गेम, यति स्लो छ हेर्न।
तर धन्न हिजो चाहिँ सन्दीप लामिछाने र गुलसन झाकै then हो त्यति पुग्नुमा पनि सुजित बाबु।
पक्कै पनि होइन। अब बरु सन्दीप र झाले अब हुन त फेरि त्यो रेकर्ड पनि हेर्दाखेरि चाहिँ T20को चाहिँ ठिक हो, 50 ओभरको खेलमा त होइन कुनै पनि टिम आएर कति बेला पनि त्यो गेम चेन्ज गर्ने समय छ त्यो हेर्नुहोस् होइन। जुन प्रकारको पेस हुन्छ नि, जुन ओपनिङ पार्टनरसिपको जुन त्यो रनको पेस हुनुपर्ने छ त्यो देख्दै देख्दैन भने पावर प्लेमा पनि खासै खेल्नु नयाँ बलसँग होइन,
हो, अब कहिलेकाहीँ चाहिँ के लाग्ने भने टस जितेर बरु ब्याटिङ नगरिकन चाहिँ फिल्डिङ रोजेको हुन्थ्यो भनेपछि उम्केको माछा ठुलो भने जस्तो सोच हो। अब हिजो हामी टस जितेर चाहिँ ब्याटिङ गऱ्यौँ होइन।
होइन त्यो अलिकति रमाइलो हुन्छ जस्तो लाग्छ, तर ब्याटिङमा चाहिँ
अब त्यो हुनाले खै मलाई त अब झन् चाहिँ T20बाट त झन् अलिकति आश लागेको थियो सुजित बाबु, गेम अब राम्रो होला भन्ने जस्तो लागेको थियो।
सबै नेपाललाई आश लागेको थियो।
अब झन् यो ओडिआईमा त हामी त एकदमै अब एक गेम बाँकी छ क्यारे होइन सुजित बाबु, अब भोलि छ क्यारे, अब भोलि छ, अब त्यो पनि गेम अब के हुने हो।
भोलि छ, भोलि छ।
मलाई त म चाहिँ होपलेस नै भएँ सुजित बाबु यो यसपालिको चाहिँ ओडिआईको उसमा त।
अब जति पनि अब होइन, अब एउटा समय थियो वर्ल्ड कप जान सम्पूर्ण नेपालले हेरेर रमाएका थिए भने अहिलेको जुन यो चलिरहेको छ वर्ल्ड कप होइन, वर्ल्ड कपको क्वालिफाइङ गेमहरू लिग टूमा चाहिँ अब जुन त्यो यो खेल हेरिराख्दाखेरि चाहिँ खासै अब हुन त जो जो नेपाली क्रिकेटप्रति हुनुहुन्छ, क्रिकेट फ्यान हुन्छ, उहाँले चाहिँ हेरिराख्नु भएको छ यो होइन, तर जतिले पनि अब बिर्सिसक्यो यो कुराहरू।
हो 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 हजुर हजुर
तर जुन क्रिकेट फ्यान हामी छौँ, हामीलाई चाहिँ दुःख पनि लाग्छ कहिले नेपाली राम्रो छ नि त खासमा।
हजुर हजुर
तपाईँको ब्याटिङ हेरौँ भने ब्याटिङ लाइनअप तपाईँको नम्बर 6 नम्बर 7सम्म राम्रै ब्याटिङ लाइनअप छ फेरि होइन, तर पनि त्यो पर्फर्मेन्सै नआइराख्दाखेरि मेबी अब एउटा राम्रो ब्याटिङ कोच राख्नुपर्ने हो कि हाम्रो टिमले होइन।
हो हो
इन्डिभिजुअली उहाँले आफ्नो ब्याटिङ हेर्न सक्नुहुन्छ, इन्डिभिजुअली ब्याट्सम्यानहरूसँग उहाँको कनेक्सन हुन्छ नि त एउटा कोच भइसकेपछि।
हजुर हजुर
So that could be another better option जस्तो लाग्छ, किनभने ब्याटिङ नै हो हाम्रो एकदम फल ब्याक भनेको अहिलेको समयमा।
हजुर। अब यसमा चाहिँ अब क्रिकेट एसोसिएसन र चाहिँ भनौँ न प्रशिक्षकले नै चाहिँ समन्वय गरेर कसरी अगाडि बढाउने नै भन्ने पऱ्यो सुजित बाबु। हामी त एउटा दर्शक भयौँ एउटा एक प्रकारले होइन। अब जस्तो अडियन्सहरू पनि निराश हुने कि जेसुकै भयो भने क्यानाडामा त्यति भए नि दर्शक हुनु भनेको मलाई त जेस रमाइलो लागिरहेको थियो कि सुजित बाबु, त्यति भए नि दर्शकको होटिङ पाइरहेको थियो। अब त्यही पनि अब अस्तिको गेममा ओमनसँगको गेममा त जित्छ भन्ने अलिकति होप थियो। हिजो पनि मलाई त म हेरी रातभरि हेरेँ मैले सुजित बाबु, हिजो पनि मैले।
तर मलाई हिजोको गेम उस अब के अरे 181 उस थियो, त्यति त पुऱ्याइहाल्छ भन्ने नै थियो। अब 5 विकेटले हामी लुज भयो जस्तो लाग्छ हिजो पनि। अब यसमा चाहिँ ध्यान चाहिँ अब एक प्रकारले के अरे कोचको पनि ध्यान चाहिँ दिनु पर्यो र खेलाडीहरूमा अब के गर्ने भने त उनीहरूलाई थाहा छ सुजित बाबु। म त त्यति क्रिकेट त होइन, तर मलाई चाहना त छ गेमप्रति सबै गेम सुजित बाबु है।
हामी एउटा क्रिकेट लभर भएर चाहिँ केही चाहिँ गर्नु पऱ्यो। हामीलाई थाहा छैन नि त के गर्ने, हामी भनेर पनि हुने त केही होइन, तर पनि अब हामीलाई त एउटा कौलता छ नि त। नेपालले जुन प्रकारको वर्ल्ड कपमा पर्फर्मेन्स दिएर मन जितेको थियो, अब मन होइन गेम जितौँ न भन्ने भइसक्यो नि त सबैलाई होइन।
हो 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 सुजित बाबु,
कति अब मन जित्यो मन जित्यो मात्रै सुन्ने, अब लेट्स हामीले गेम जित्यौँ है अब चाहिँ त्यो सुन्न पाओस् होइन।
हो
अब ओपनिङ पार्टनरसिप नै 100 रनसम्म पुगेको छ भनौँ न होइन।
हो सुजित बाबु,
ओडिआई म्याच चाहिँ मलाई कस्तो लाग्छ भने 1को 2, 2को 3, 3को 4 बनाउने खेल हो त्यो भन्नाले रन चाहिँ तपाईँको 1 रनको 2 रन, 2 रनको त्यो रोटेटिङ स्ट्राइक गरेर त्यसरी बिल्डअप गर्ने पर्ने गेम हो जस्तो लाग्छ मलाई चाहिँ ओडिआई र टेस्ट चाहिँ होइन।
हजुर
अब ओडिआईको तपाईँको रन रेट हेऱ्यो भने 2-3को रन रेटमा खेलिरहेको हुन्छ नेपाली टिम।
हजुर
3 पुगेको त मैले देख्दै देखिनँ कति दिन त होइन, एक दुईवटा म्याचमा हेर्दाखेरि पनि।
हो
सो 2को रन रेटमा खेलेर त तपाईँको ओडिआईमा कुनै हालतमा पनि तपाईँको होइन त्यो प्रोग्रेस भनौँ या जुन टार्गेट अपोनेन्टलाई दिनुपर्ने छ एटलिस्ट 250 280को बिचमा दियो भने प्रेसर जान्छ नि त।
हो त्यही त, एटलिस्ट 250देखि रेन्ज त 300को बिट्विनमा हुनुपर्ने हो नि सुजित बाबु है। त्यो त T20मै खेलिदिन्छ कति अरूले त चाहिँ त्यो उसमा त।
हो त्यही कुरा भइरहेको थियो हाम्रो होइन। अब हाम्रो जुन टिमको माइन्डसेट अझै पनि यो T20को नै छ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन।
हो सुजित बाबु,
भएर छिटो छिटो विकेट फल भइरहेको छ, एक दुईजनाले हान्छ त्यो पनि 40-50 खुसी भएर आइरहेको जस्तो लाग्छ। त्यो मलाई त एकदमै I'm very confuse about this अहिलेको समयको नेपाली क्रिकेट हेर्दाखेरि चाहिँ, किनभने सबै कुरा छ हाम्रो टिमसँग, राम्रो बलरहरू हुनुहुन्छ, इन्टरनेसनल एक्सपिरियन्स छ, रोहित पौडेल हुनुहुन्छ, ब्याटिङ लाइनअप राम्रो छ, तर स्टिल किन त्यो हामीले हार भोगिराख्नु भएको छ त होइन।
हो हजुर हो हो हजुर हजुर।
सो what you think विनोदजी होइन, जुन नेपाली क्रिकेटले चाहिँ अब प्रोग्रेस गर्नको लागि चाहिँ होइन तपाईँको नजरियाबाट हेर्दा चाहिँ के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने छ? लाइक अब प्लेयरहरूले त आफ्नो पर्फर्मेन्स दिइराख्नु भएको छ, त्यो बाहेक होइन अरू केही कुराहरूमा यस्तो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ अझ राम्रो हुन्थ्यो कि भन्ने खालको चाहिँ केही छ यहाँको भनाइमा?
मलाई त सुजित बाबु लागेको अब एक प्रकारले अब गेम पनि उहाँहरूले अहिले त खेलिरहनु नै पाउनु चान्स पाउनु भएको छ, उहाँहरूलाई एक्सपिरियन्स त पक्कै पनि भएको छ सुजित बाबु। र अब क्रिकेट एसोसिएसन र चाहिँ अब प्रशिक्षक बिचमा चाहिँ खेलाडीहरूलाई चाहिँ कसरी चाहिँ उ गराउने भन्ने भनौँ न, एक प्रकारले उहाँहरूको अलिकति मनोभाव चाहिँ अगाडि बढाउनलाई कुनै अलिकति अझ प्र्याक्टिसहरू अलिकति बेसी गराउने हो कि अथवा कतैतिर फेरि अब चाहिँ भनौँ न विभिन्न देशहरूसँग टुर्नामेन्ट खेलाउँदै लाने हो कि भनौँ न, यसपछि पनि यो ओडिआईको जुन अहिले गेम पछि सकेपछि पनि ती चिजहरूमा ध्यान दिने हो पर्छ कि भन्ने जस्तो लाग्छ सुजित बाबु। धेरै चाहिँ अब इन्गेज गराउन नै पऱ्यो कि जस्तो लाग्छ सुजित बाबु गेममा।
त्यो चाहिँ एकदमै मेजर फ्याक्टर हो sir, because me being a kid, me being a cricket lover होइन, अब हामीले जस्तै कि अब अस्ट्रेलियाको क्रिकेट ग्रोथ देखिरहेका छौँ होइन, त्यो एडम गिलक्रिस्टदेखि मैले हेर्न थालेको, म्याथ्यु हेडेन होइन, त्यो अब रिकी पोन्टिङको जुन एउटा जेनेरेसन थियो त्यहाँदेखि हेर्न थालेको।
हजुर हजुर हो हो
इन्डियाको कुरा गरौँ होइन, तब इन्डियाको अब हामीले हेर्दाखेरि सौरभ गाङ्गुलीजीले चाहिँ अब जुन क्याप्टेन्सी गरेबाट हेर्न थाल्यौँ, अनिल कुम्बलेको क्याप्टेन्सी हेऱ्यौँ।
हजुर हजुर हजुर
सो त्यहाँबाट आजको दिनमा हेर्दाखेरि उहाँहरू कहिले खाली नै बस्नु भएको थाहा छैन मलाई।
हो हो
एभ्री मन्थ हुन्छ नि कहीँ न कहीँ सिरिज एभ्री हुन्छ नि, उहाँको हलिडे भनेको त्यही टुरमै हुन्छ होइन, उहाँ टिमको रेस्ट भनेको पनि त्यही हुन्छ।
हो
तपाईँको ओपनिङ चलेन निकालिदियो होइन, तपाईँ जस्तो होइन वीरेन्द्र सेहवाग जस्तो होइन मान्छे त रिप्लेस भयो होइन, महेन्द्र सिंह धोनीजीले चाहिँ पछि आएर रिप्लेस गरिदिनु भएको थियो उहाँलाई होइन, सचिन रिप्लेस भयो भनेपछि so there is a time like हुन्छ सबैको पिरियड अफ टाइम हुन्छ जहाँ चाहिँ हुन्छ नि एउटा डिसिसन लिनुपर्छ एउटा as a captain, as a team कोचले पनि होइन।
हो हजुर
जुन ओपनिङ हाम्रो चलिरहेको छैन भने let's replace that, let's try something else होइन, त्यो भन्ने खालको चाहिँ हुनु पऱ्यो।
हजुर हजुर
Because since very long त्यो पर्फर्मेन्स हामीले देखेकै छैनौँ।
हो
सायद हाम्रो जुन ओपनिङ पार्टनरसिप छ 50 रन कटेको थाहा छैन मलाई
हो सुजित बाबु, यो ओपनिङ नै हाम्रो झुर भयो कि सुजित बाबु।
होइन। ओपनिङले एटलिस्ट 50, 60, 80सम्म पार्टनरसिप गरिदियो भने त अपकमिङ ब्याट्सम्यानहरू त सजिलो हुन्छ नि त, प्रेसर कम हुन्छ नि त।
हो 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 हो।
तर त्यो कुरा चाहिँ नबुझिकन हाम्रो ओपनिङ पार्टनरसिप जहिले पनि कहिले 10, कहिले 11, कहिले 12 रन।
अनि त्यसपछि त्यो फोर्थ फिफ्थमा आउनेहरूलाई त झन् स्ट्रेसमा खेल्नुपर्ने जस्तो हुन आयो कि सुजित बाबु।
तपाईँ सोध्नु हिजो गुलसन झालाई कति स्ट्रेस थियो र सञ्जय लामिछानेलाई कति स्ट्रेस थियो होला, धन्न त्यहाँसम्म पुग्नुभयो होइन।
हो हो हजुर हजुर
सो पक्कै पनि तपाईँले भनेको सिरिजहरू चाहिँ अब नेपालले चाहिँ सकेसम्म छिटो गर्नु पऱ्यो र त्यसको लागि चाहिँ अब जुन हाम्रो ग्राउन्ड छ अब अझै कति समय लाग्छ थाहा छैन त्यो ग्राउन्ड बनाउनुको लागि।
हो
त्यो ग्राउन्ड बनाएर चाहिँ एउटा भनौँ इन्टरनेसनल प्लेटफर्म चाहिँ हाम्रो खेलाडीहरूलाई दिनु पऱ्यो। हामी इन्टरनेसनली अब भनौँ न इन्डियाकै कुनै बी टिम या ए टिम ल्याएर हामी खेलाउनु पऱ्यो होइन, इन्भाइट गर्न सक्नु पऱ्यो।
हो हो
सो त्यो खालको क्षमता चाहिँ हुनु पऱ्यो हाम्रो देशमा पनि
अब हाम्रो देशमा पनि सुद्धा हुन त अब कहिलेदेखि यो इन्टरनल हाम्रो नि गेम हुँदैछ क्यारे होइन,
अब सिरिज हुँदैछ नेपाल लिग।
त्यो गेम भयो। त्यसपछि पनि अरू अरू देशका उसलाई इन्भाइट गरेर चाहिँ प्र्याक्टिस गेमहरू चाहिँ गरिरहनु पऱ्यो कि सुजित बाबु।
हजुर, मन्थमा एउटा टिमसँग त तपाईँको 6वटा T20 भनौँ या 5वटा T20 त खेल्न असम्भव त होइन नि त त्यो।
हजुर,
अब तर त्यो कुराहरूमा चाहिँ अब चाँडै नै ध्यान दिनुहुन्छ होला भन्ने आशा गरौँ। सो विनोदजी होइन, it's always wonderful talking to you.
म यो खेल जगतको कुरा निक्ल्यो भएर सुजित बाबु, यो जुन हाम्रो अहिले नेपाल पुलिस क्लबले कावा भलिबल जितेर आयो, उहाँहरूलाई बधाई। र हाम्रो दोस्रो भए तापनि एलिना हाम्रो जुन अहिले कराते हो क्यारे, उसमा चाहिँ जितेर आउनु भएको छ, उहाँलाई पनि बधाई दिन चाहन्छु सुजित बाबु।
हजुर, धेरै धेरै धन्यवाद विनोदजी।
हस् सुजित बाबु, धन्यवाद।
हस् त।
हस्, शिशिर भाइ र विकास भाइ र कल कान्तिपुर युनिटलाई धन्यवाद। विकास भाइ शिशिर भाइ मात्रै भन्नुभएको छ, शिशिर भाइसँग त के अरे विकास भाइसँग त बोल्न पाएको छैन, शिशिर भाइसँग चाहिँ बोल्न पाइन्छ।
अब बोलचाल हुन्छ, विकास भाइ हुनुहुन्छ, माधव सर हुनुहुन्छ, रामहरि दाई हुनुहुन्छ, ढकालजी हुनुहुन्छ क्यामेरा पछाडि होइन। सो हाम्रो ठुलो टिम छ, माथि अर्को पवन दाई हुनुहुन्छ है।
हस् हस्, कल कान्तिपुर युनिटलाई धन्यवाद।
हजुर हस् त, thank you so much.
हस् हस् हस्।
So अच्छा विनोद सो पक्कै पनि उहाँ पनि खेलप्रेमी होइन, अब रातभरि बसेर म्याच हेर्नु हुँदो रहेछ। सो त्यो म्याच हेरिराख्दाखेरि चाहिँ कता कता मलाई चाहिँ एकदम दिक्क लागेको जस्तो पनि हुन्छ, किन भन्दाखेरि चाहिँ अब हामी अब इन्टरनेसनल क्रिकेट हेरेको बानी होइन, ओडिआईमा पनि तपाईँको पावर प्ले हुन्छ, तपाईँको अलिकति रोटेटिङ स्ट्राइक हुन्छ, अलिकति पेस हुन्छ नि त। We guys play like a test match जस्तो लाग्छ कहिलेकाहीँ त होइन। अनि एक्कासी फेरि यो T20को स्कोर बोर्ड आउँछ त ल। So it's very confusing for me हुन्छ, the way they played is like a test match, अनि रिजल्ट आउँदाखेरि चाहिँ हामीलाई T20मा चाहिने त्यो स्कोर बोर्ड चाहिँ आइरहेको हुन्छ। But anyways, so hopefully finger cross, we always love our team होइन। सो मेबी केही नै कता न कता चुकिरहेको छ, बट होपफुली हाम्रो टिमको जुन प्रशिक्षकहरू हुनुहुन्छ उहाँले चाहिँ त्यसलाई फिगर आउट गरेर चाहिँ हामी नेपालीहरूलाई चाहिँ फेरि एकपटक होइन वर्ल्ड कपमा चाहिँ हेर्न पाऊँ भन्दै अलिकति let's go for the musical break and we'll be right back. Alright, welcome back after that short break. हेरिदिन्छु call Kantipur 5 to 6 and योभन्दा अगाडि पनि तपाईँले प्रोमो हेरिहाल्नु भयो होइन, नेपाल ओमान क्यानाडाको जुन वर्ल्ड कप क्वालिफायरको म्याचेसहरू भइरहेको छ, जुन नेपालले खेलिराख्नु भएको छ, त्यसको प्रत्यक्ष प्रसारण तपाईँले कान्तिपुर टिभी मार्फत हेरिराख्नु भएको छ, कान्तिपुर म्याक्स मार्फत होइन। सो पक्कै पनि अब क्रिकेट भन्ने बित्तिकै नेपाललाई चाहिँ निकै नै खुसी बनाएको, नेपाली सबै जनताहरूलाई चाहिँ एक बनाएर चाहिँ एउटा खुसी हुने एउटा कुरा पनि हो, एउटा बहाना पनि हो भनौँ नेपाली क्रिकेट। मैले धेरै अगाडिदेखि पनि भनिरहेको थिएँ, अब नेपालमा के चलिरहेको छ थाहा छैन, अब सगरमाथा र गौतम बुद्ध बाहेक अब केही खासै कुरा छैन भनेर पनि भनिन्छ। तर जुन नेपाली क्रिकेट टिमले चाहिँ हामीलाई सम्पूर्ण नेपालीलाई चाहिँ एक बनाएर एउटा खुसीको माहौल क्रिएट गरिदिएको छ, सायद त्यति खुसी त हामी नेपालीहरू दसैँ तिहारमा पनि हुन्नौँ कि जस्तो लाग्छ कहिलेकाहीँ, because the way they boys like make us proud होइन, त्यो पक्कै पनि एउटा एकदम ठुलो कुरा हो हाम्रो लागि विश्वकपमा पुग्नु भनेकै है। र अब त्योसँगै गएर चाहिँ जुन प्रकारको अलिकति प्रदर्शन भइरहेको छ त्यो हेर्दा चाहिँ कता कता निराश पनि लाग्छ, because अरूको खेल हुन्छ नि बेटर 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 हुँदै गइरहेको छ भने चाहिँ हाम्रो खेल चाहिँ अलिकति खस्किँदै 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 गइरहेको जस्तो पनि अनुभव हुन्छ कहिलेकाहीँ, because अरू टिममा र हाम्रो टिममा के फरक छ भन्दाखेरि चाहिँ we have a like better lineup हुन्छ नि, ब्याटिङ लाइनअप निकै राम्रो छ जस्तो लाग्छ, बट त्यही कुरामा चाहिँ हामी बारम्बार बारम्बार चुकिरहेका छौँ। स्पेसली ओपनिङको नै कुरा गर्छु म होइन, जुन ओपनिङको हाम्रो जुन पार्टनरसिप हुनुपर्ने छ त्यो पार्टनरसिप नदेखेको हामीले धेरै समय पनि भइसकेको छ। सो त्यसलाई चाहिँ मेबी अब हाम्रो कोचले या भनौँ एउटा ब्याटिङ कोच हामी हायर गरेर चाहिँ त्यसलाई अब एक्सपेरिमेन्ट गर्ने हो कि like giving a better than like हुन्छ नि जुन जसले खेलिराख्नु भएको छ and they couldn't perform better like हुन्छ नि नयाँ प्लेयर्सहरूलाई चाहिँ चान्स दिने हो कि नयाँ खेलाडीहरूलाई चाहिँ चान्स दिने हो कि नयाँ भनौँ न हामीले ट्यालेन्टहरूलाई खोज्ने हो कि then only like हुन्छ नि we can have a better team फ्युचरमा गएर। बट हामीले बारम्बार त्यही टिम त्यही प्लेयर्सहरूलाई खेल्दा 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 वाक्क दिक्क हुने गरी भइसक्यो, but they couldn't perform well since really long time. So please यो कुराहरूलाई चाहिँ हामी एकदम ध्यान दिनुपर्ने आवश्यकता भइसकेको छ। अहिले पनि मैले एउटा इक्जाम्पल दिएँ, हाम्रो जुन विदेशी टिमहरूको हामीले हेर्दाखेरि अस्ट्रेलिया इन्डियाको हामीले हेर्दाखेरि चाहिँ ओपनिङ नचल्ने बित्तिकै नै they are dropped होइन, उहाँहरूले दुई तिनवटा म्याच चार पाँचवटा म्याचमा पनि सक्नु भएन भने they are drop. Even like कुनै समयमा महेन्द्र सिंह धोनी नै तपाईँको ड्रप हुने हो कि भन्ने खालको कुरा आउँथ्यो, सेवाग ड्रप हुनुभयो होइन, पछि राहुल द्राविड ड्रप हुनुभयो। सो यस्तै जुन खेलको एउटा यो फर्मेट नै छ, when the like young talents जुन एउटा फिटनेसलाईदेखि लिएर तपाईँको फिल्डिङ बलिङ सबैतिर तपाईँ परिपक्व हुनु भएन भने चाहिँ यो फल ब्याक ड्रप हुन्छ तपाईँहरू होइन टिमबाट। बट हाम्रो टिममा चाहिँ जुन त्यो अब रिस्क लिन नखोज्नु भएको हो कि या भनौँ नयाँ ट्यालेन्ट नभएको त होइन होला, they are lots of talents हामीले बारम्बार सुनि पनि रहेका हुन्छौँ कतिवटा ठाउँमा होइन, but still they are not getting the chance. र त्यसले गर्दाखेरि चाहिँ जुन हाम्रो प्रदर्शन हुनुपर्ने हो, जुन खालको पर्फर्मेन्स हुनुपर्ने हो, त्यो पर्फर्मेन्समा चाहिँ ल्याकिङ हुँदै गइरहेको हौँ कि जस्तो पनि लाग्छ है। र त्यो सँगै गर्दा चाहिँ अर्को अब हामीले पाटो हेर्दाखेरि चाहिँ जुन अहिले हाम्रो विनोदजीले पनि भन्नुभयो र हाम्रो थुप्रै अब क्रिकेट प्रेमीहरूले पनि मान्नुहुन्छ त्यो कुरा, नेपालमा खोइ त इन्टरनेसनल म्याचेसहरू भएको फ्रेन्डली म्याचहरू जुन हामीले वेस्ट इन्डिजको ए टिम ल्यायौँ त्यसै नै अब मेबी सक्दैन होला हामीले, अब भनौँ न इन्डियन टिमले ल्याउनु त सक्दैन होला होइन, हाम्रो अब म्यानेजमेन्टदेखि लिएर सबै कुराहरू मिलाउनु पर्ने हुन्छ। बट हामीले अर्को इन्डियाको ए टिम, बी टिम त ल्याउन सक्छौँ नि त, त्योभन्दा अर्को त नेक्स्ट टिम पनि होइन, या मेबी लाइक अरू कुनै श्रीलङ्का टिम ल्याउन सक्छौँ, बङ्गलादेशको टिम ल्याउन सक्छौँ। एटलिस्ट फ्रेन्डली म्याचेसहरू खेलेर या कुनै सिरिज अनाउन्स गरेर खेलेर चाहिँ त्यो हुन्छ नि, बारम्बार इन्टरनेसनल म्याचेसहरू खेल्यो भने चाहिँ we can like gain lots of experience। र जुन चाहिँ एक्सपिरियन्सको चाहिँ हामीलाई खाँचो छ, त्यो चाहिँ हामीले जुन साउथ अफ्रिका म्याचमा पनि देख्यौँ र अरू म्याचेसहरू पनि देखिरहेका छौँ। हामीलाई एक्सपिरियन्स चाहिँ एकदमै आवश्यक रहेको छ होइन। लास्ट वर्ल्ड कपमा जाँदाखेरि चाहिँ I guess there is only one player who played World Cup last time होइन। त्यसमा सबै नयाँ टिम त एक्सपिरियन्सै थिएन वर्ल्ड कप कस्तो हो भनेर होइन। सो त्यसले गर्दा नि फल ब्याक हुन्छ। कहिलेकाहीँ चाहिँ ट्यालेन्टसँगै गएर चाहिँ एक्सपिरियन्स पनि एकदमै चाहिन्छ। जब एक्सपिरियन्स र ट्यालेन्ट होइन दुवै मिल्छ तब चाहिँ होइन, तब चाहिँ केही राम्रो पर्फर्मेन्स आउँछ जस्तो लाग्छ, एउटा टिम बलियो हुन्छ जस्तो लाग्छ होइन। जहिले पनि यङ ट्यालेन्टले मात्र हुँदैन, जहिले पनि एक्सपिरियन्सले मात्र हुँदैन, बट लाइक दुइटै टिमले अब जोड्यो भने चाहिँ बेटर रिजल्ट आउँछ जस्तो लाग्छ। But that's only my thing होइन। लाइक मेबी धेरैजनाले पनि त्यही कुरा सोच्नुहुन्छ होला। र अर्को ग्राउन्ड पनि रहेको छ, ग्राउन्ड पनि हाम्रो धेरै छैन। सो यस, त्यो एक दुईवटा कुराहरूले गर्दाखेरि चाहिँ हामी अलिकति चुकिरहेका छौँ, पुग्दा पुग्दै चुकिरहेका छौँ, पुग्दा पुग्दै चुकिरहेका छौँ जस्तो लाग्छ। बट एनिवेज, अहिलेको चाहिँ अर्को ब्रेकमा जाने बेला भइसकेको छ। So let's go for the musical break and we'll be right back. Alright, welcome back after that short break. Here is a call Kantipur 5 to 6 and yes, we talk about cricket आज होइन। अब पक्कै पनि अब पछि युट्युबमा यो हेर्दा, यो सो हेर्दाखेरि चाहिँ धेरैजनाले चाहिँ मलाई गाली पनि गर्नुहुन्छ होला होइन, because हामी नेपाली क्रिकेटलाई माया गर्छौँ, पक्कै म पनि माया गर्छु होइन। कति नराम्रो बोलेको होइन, but we need to progress it होइन। हामीले चाहिँ यसलाई चेन्जेसहरू चाहिँ निकै ल्याउन आवश्यक भइसकेको छ, because me being a cricket fan होइन, अब कतिजना चाहिँ अब नेपाली क्रिकेट भर्खर नेपाली खेलेर मात्र सुन्नु भएको होला। We been following Nepali cricket since Mehboob Alam, Paras Khadka, Shakti Gauchan होइन, त्यहाँदेखि यहाँसम्म पुग्दाखेरि we feel so proud of our Nepali cricket. But still जुन कुराको चाहिँ हामीलाई कमी महसुस भइरहेको छ त्यही कुराको विषयवस्तुमा आज कुराकानी गऱ्यौँ। सो विथ that note आज हाम्रो जाने बेला भइसक्यो। We'll be back tomorrow the Masud Shrestha and entire team saying bye bye and wonderful evening. Bye bye.